हाम्रो तपाईँको भविष्य भनेको एमएनएटिजी, हाम्रो भविष्य भनेको मंगोल राष्ट्रवाद। अब सिङ्गो देशको भविष्य भनेको मंगोल राष्ट्रवाद, सिङ्गो देशको सिमाना सुरक्षा भनेको मंगोल राष्ट्रवाद, सिङ्गो तपाईँको जो समृद्धि शान्ति सबै कुराको चाहिँ तपाईँको उन्नति प्रगति भनेको मंगोल राष्ट्रवाद भनेर हामी निरन्तर लाग्नुपर्छ। हरेस खानु भएन, होइन, सधैँ बिचमा छाड्नु भएन।
बीचमा छाड्नु भएन।
सबैजना सक्रिय भएर समानता भएर सबैजना एक किसिमको चाहिँ भातृत्व विकास गरेर हामी अघि बढ्नुपर्छ।
विशेष गरेर आज हामीसँग Mongol national organisation dash doctor Gopal गुरुङका सङ्घीय नेता साथै अहिले प्रचार प्रसार विभागका प्रचार प्रमुख आर्यन मंगोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदम स्वागत छ।
हस्, धन्यवाद।
अहिले भर्खरै तपाईँ हेटौडाको भ्रमण सकेर आउनुभयो होइन?
हजुर,
धेरै देशको विभिन्न ठाउँ कुना काप्चामा तपाईँ पुगिरहनु भएको छ। के छ तपाईँको आफ्नो जनताको, नागरिकको अथवा शुभचिन्तकको अवस्था के छ? उहाँहरूले के भनिरहनु भएको छ?
अहिले अब हिजो भर्खर हेरेर गएर होइन, अहिले बाहिर एकदमै अब हाम्रो तमाम अब हाम्रो नयाँ नयाँ मान्छेहरू पनि जोडिने क्रम छ, एकदमै जारी छ। र पुरानो अब तमाम हाम्रो पुरानो जो अब पहिलादेखि नै खटिरहनुभएका पुरानो धेरै जिल्ला घुमियो होइन, धेरै जिल्लामा अहिले हामी चाहिँ एकदमै कार्यकर्ताहरू अब सहकर्मी सायद एकदम लागि पर्नु भएको छ, एकदम लागि पर्नु भएको छ। र अब हेटौँडा पनि जस राम्रै छ, राम्रो छ। हिजो पनि थुप्रै साथीहरूसँग भेटघाट भयो, अनि सदस्य कार्य पनि बाँटियो होइन। अनि अन्य अन्य जिल्लामा त्यस्तो छ। विशेष गरी हेटौँडा म हिजो मात्रै गएर आएको हुनाले हेटौँडामा जस्तो राम्रै छ।
उहाँको प्रतिक्रिया चाहिँ के छ? के पाउनुभयो?
अब समग्र देशभरिको तमाम
समग्र देश घुमिरहँदाखेरि के मूलवासी मङ्गोलको सत्ता आउनुपर्ने हो कि अथवा निराशामा छन् कि खुसीमा छन् कि अहिलेको राज्य सत्ताद्वारा?
मूलवासी मङ्गोल
के छ तपाईँहरूको सङ्गठनप्रति के छ उहाँहरूको धारणा होइन?
यस्तो छ। अहिलेसम्मको तमाम देशभरिको तपाईँको हाम्रो सहकर्मी अनि विभिन्न चाहिँ कार्यकर्ता अनि माननीय नेतागणहरूको चाहिँ सबैको बुझाइ समग्रमा बुझाइ के छ भने अहिलेसम्मको लामो राजनीतिक परिवर्तनले हामीले सोचे जस्तो परिवर्तन भएन र मङ्गोल त्यो परिवर्तन नभएको कारणले गर्दाखेरि मङ्गोलहरूको सत्ता आउनु मात्रै ठुलो कुरो होइन। सत्ता त अवश्य आउँछ र ल्याउनु पनि पर्छ, लड्नु पनि पर्छ, तर सत्ता आइसकेपछि देश पूर्ण समृद्ध र तपाईँको चाहिँ पूर्ण तपाईँको चाहिँ परिवर्तनको निम्ति सबैजना तमाम तपाईँको कार्यकर्ता नेतागणहरू एकदमै चाहिँ देश र जनताप्रति इमान्दारी भएर लाग्नुपर्छ र हराभरा देश बनाउनुपर्छ र मङ्गोल सत्ता आउनै पर्छ। यो बाहुनवादी एकल जातीय र लुटेरा पुँजीवादी सत्ता ढल्नै पर्छ भन्ने नै।
तपाईँ त प्रचार विभागको प्रमुख हुनुहुन्छ।
हजुर,
केही दिन अगाडि भर्खर तपाईँले आफ्नो सहकर्मी राखेर मिटिङ पनि गर्नुभयो, कार्यविभाजन पनि गर्नुभयो। लगत्तै तपाईँले अहिले मूल सभाका जुन संयोजक हुनुहुन्छ लोकबहादुर तामाङ, उहाँले आफ्नो तपाईँले प्रतिवेदन बुझाउनु भयो। के छ यसको बारेमा समग्रमा बताइदिनुहोस् न।
अब हामीले प्रचार प्रसार विभाग गठन गरिसकेका छौँ। यो प्रचार प्रसार विभागले पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्नको निम्ति विशेष भूमिका खेल्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, सङ्गठनको पनि बुझाइ हो र सङ्गठनको विशेष पाँचौँ राष्ट्रिय महाधिवेशनको विशेष मेरुदण्ड पनि हो यो विभाग।
यो त मेरुदण्ड हो होइन?
अनि त्यो अनुसारले हामी अहिले खटिरहेका छौँ र सबै प्रदेशमा हामीले पूर्ण चाहिँ गठन गरेर अब लागिरहेका छौँ। र सम्पूर्ण तमाम अहिले जो चाहिँ अब हाम्रो विशेष गरी चुनेका व्यक्तिहरू हुनुहुन्छ प्रचार प्रसार विभागमा। अब विभाग गठन पनि फेरि मैले कस्तो तरिकाले गरेको छु, हामीले गरेका छौँ भने विशेष गरी अलिकति सक्रिय, अलिक पहिलादेखि नै काममा खटिरहेको विशेष विशेष व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो काम गर्नु होल टाइमर भएर अन्य सबैले काम त गर्नुभएको छ, तर विशेष गरी होल टाइमरमा पहिलादेखि नै खटिरहनु भएका तमाम त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी हो त्यस्तो व्यक्तिहरू हामीले जनतासँग एकदमै टच भएर हर तह यहाँको भूगोलको अध्ययन गरेर हरेक जिल्लाको होइन त्यहाँको जनताको उपस्थिति सारा कुराको हिजो बुझिरहेको त्यस्तो मान्छेलाई चुनेका छौँ।
जो चाहिँ काम गर्नु सक्नुहुन्छ फुल टाइमर भएर, जो चाहिँ जनतासँग बढी कनेक्सनमा हुनुहुन्छ होइन?
र पाँचौँ राष्ट्रिय महाधिवेशनको प्रचार प्रसार विभाग अब एकदमै सक्रिय रूपले लाग्नेछ। र तपाईँको यो विभागमा एकदमै धेरै भन्दा धेरै हाम्रो सदस्य पनि हुनेछ। प्रचार प्रसार विभागको सदस्य धेरै बनाउनेछौँ।
ओके। प्रचार प्रसार विभागको जुन विदेश विभाग प्रमुखको बारेमा पनि कुराकानी भइराखेको छ भन्ने कुरा गरिरहनु भएको थियो, यो विषयमा के छ?
त्यसमा छलफल भइरहेछ होइन, छलफल भइरहेछ। अब के अब त्यसलाई छिटै टुङ्गो लाग्नु छ। अब म एकदम यो बाहिर कार्यक्रमले व्यस्त भएँ होइन, अब बाहिर बाहिर जहिले हिँडिराख्नु पर्ने अनि काठमाडौँमा बस्दा पनि सङ्गठनको धेरै काम गर्नुपर्ने के, अनि यो विषयमा चट्टै मिटिङ बसेर अब छिट्टै यस विषयमा टुङ्गो लगाएर चाहिँ हामी बाहिर सन्देश फाल्छौँ अथवा त्यो कुरा चाहिँ हामी बाहिर चाहिँ जनता माझमा ल्याउँछौँ।
जतिजना व्यक्तिलाई प्रचार प्रसार विभागको जिम्मेवारी दिनुभयो, कोही प्रदेश प्रमुख हुनुहुन्छ, कोही जिल्लाको प्रमुख हुनुहुन्छ, कोही उपत्यका प्रमुख हुनुहुन्छ, अब विदेश विभाग प्रमुख पनि छिटै गठन गर्छु भन्नुभयो, तपाईँले दिनेछु भन्नुभयो, उहाँहरूको फिडब्याक चाहिँ के छ?
हजुर।
के प्रचार प्रसार कसरी लान्छु भन्नुभएको छ अथवा उहाँहरूसँगको तपाईँको नेगोसिएसन के भएको छ?
होइन, एकदमै सबैले अब राम्रो तरिकाले चाहिँ काम
एक नम्बर क्षेत्रको त उहाँ जानुभयो कि के, अब हिजो अस्तिको दिन भर्खर?
होइन, सबैले एकदमै अब जागरुक तरिकाले साथीहरू लाग्नु भएको छ, सबैजना लाग्ने रहेछ भन्ने पूर्ण विश्वास छ। र अब यो महाधिवेशनभरिलाई एकदमै होल टाइमको हिसाबले साथीहरू खट्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। र महाधिवेशनपछि पनि अब सदाकालीन नै हामीले खट्ने नै छौँ, हाम्रो टिम खट्ने नै छ भन्ने हाम्रो पूर्ण विश्वास छ। र हाम्रो टिमले यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई प्रचार प्रसार विभागको टिमले र यो टिममा जति पनि अहिले साथीहरूको सबैको पोजिटिभै अब अहिलेसम्मको रियाक्सन अथवा त्यो किसिमको चाहिँ प्रतिक्रिया छ। त्यो भएको हुनाले यो पाँचौँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्य रूपमा सफल हुन्छ र त्यसमा चाहिँ अब सम्पूर्ण साथीहरू खटिनुपर्छ र हाम्रो टिम खट्नेछ।
तपाईँले पछाडिको एउटा अहिले भर्खर भनेको एउटा शब्दलाई मैले कोट गरेँ, त्यो कोट भनेको चाहिँ भव्य र सभ्य रूपमा यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल पार्छौँ र पार्नुपर्छ भन्ने खालको तपाईँहरूको जुन लगाम छ, जुन लगनशीलता छ, जुन काम छ तपाईँले गरिरहनु भएको छ, तर कतिजना मान्छे एकदमै आशंका पैदा गरिरहनु भएको छ क्या, तपाईँहरूले कुनै हालतमा सक्नुहुन्न, यो चाहिँ अलिकता वाहियात हो होइन, यो गर्नै सक्नुहुन्न भन्ने खालको एउटा आशंका उहाँहरूले पैदा गरिरहनु भएको छ क्या।
हजुर।
हुनसक्छ त्यो भित्र पनि होला, तपाईँहरू भित्रैबाट पनि त्यो आवाज उठिराखेको होला, मैले के भनिरहेको छु त्यसको आशय तपाईँ बुझ्नुहुन्छ, र अर्को कुरा बाहिरबाट पनि त्यो कुरा होला। किन यो कुरा भनिरहनु भएको छ उहाँहरूले, यो महाधिवेशन सफल हुँदैन भन्ने कुरा चाहिँ किन आशंका पैदा भइराखेको छ, तपाईँलाई के लाग्छ?
त्यस्तो त छैन होइन, महाधिवेशन असफल बनाउनुपर्छ भनेर त कोही लाग्नु भएको जस्तो पनि लाग्दैन। र पाँचौँ राष्ट्रिय महाधिवेशन किन असफल हुन्थ्यो कारण पनि त भन्नु पऱ्यो नि त। असफल हुँदैन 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 हुँदैन, किन हुँदैन त होइन, त्यो कारण पनि खोज्नु पऱ्यो। त्यो भएर अहिलेसम्मको अब हाम्रो टिमको खटाइ र हाम्रो टिमको
त्यसो भने हुन्छ भने किन चाहिँ हुनु पर्यो त, किन चाहिँ गर्नु पर्यो भन्ने पनि छ नि त अवस्था।
होइन, किन गर्नु पऱ्यो भन्ने त अब किन गर्नु पऱ्यो भन्ने कुरो त त्यो स्पष्ट छ नि जनता माझमा होइन, जनताले बुझिसकेका छन्, हाम्रो आम कार्यकर्ताले बुझेको छ पाँचौँ राष्ट्रिय महाधिवेशन किन हुँदैन र किन हुन्छ र किन हुनुपर्छ भन्ने विषयमा होइन। अब हुनुपर्छ भन्ने विषयमा त यस मानेमा कि हामी तमाम यसरी दिनरात खटिरहेका छौँ होइन। अब हामीले जनता माझमा जागरुकता गरिरहेका छौँ। होला भोलि दुई चारजना व्यक्तिहरू कोही चाहिँ तपाईँको रुष्ट भएर के कुरा हुन्छ नबुझेको कारणले नआउने त्यो फरक कुरा हो नि क्या होइन। तर यो सफल हुन्छ र हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि अब हामी हिजो वास्तवमा फेयर कुरा गर्दाखेरि कुरा के हो भन्दाखेरि हामी सिलेक्टेड हो क्या, सम्पूर्ण अहिलेसम्मको तमाम तलदेखि माथिसम्मको हाम्रो पदाधिकारीहरू र विभिन्न तह तहकोमा कार्यरत हाम्रो सम्पूर्ण कार्यकर्ता नेताहरू सबै यो सिलेक्टेड हो, इलेक्टेड त भएको छैन। यो इलेक्टेड हुनु अनि इलेक्टेड हुनु जरुरी पनि छ क्या, जरुरी पनि छ।
कङ्क्रिट बनाएर लानु पर्यो होइन।
र तपाईँको साङ्गठनिक अब हाम्रो दस्तावेजहरू विभिन्न कुराहरूलाई अझै पनि स्पष्ट जनता माझमा लगेर अझ विशाल तरिकाले चुस्त दुरुस्त बनाएर विशाल रूपमा अगाडि बढाउनको निम्ति यो महाधिवेशन पाँचौँ राष्ट्रिय महाधिवेशन नितान्त जरुरी छ। र अर्को एउटा चाहिँ के यसपालिको पाँचौँ राष्ट्रिय महाधिवेशनले जनता माझमा के सन्देश जानुपर्छ भन्दाखेरि अब मङ्गल जागे होइन। र यो नेपाल यो अब यो नेपाल सरकार तपाईँको चाहिँ अहिले जति पनि दलाल पुँजीवादीहरू र यहाँ देश बेचुवाहरूलाई पनि यसपालिको पाँचौँ महाधिवेशनले के चाहिँ सन्देश दिन्छ भने यहाँको असली मालिकहरू, असली यो भूमिको मालिकहरू होइन, यहाँको भूमिपुत्र जागे।
पहिलो सन्देश चाहिँ यो हो होइन।
अब यहाँ चाहिँ अराजक तत्त्वहरू जसले चाहिँ यो देश बेचिरहेको छ किस्ता किस्तामा होइन, ती व्यक्तिहरूले अब चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अब यहाँको जागे, अब उठ्यो, अब यिनीहरूलाई हामी छोड्नुपर्छ भन्ने एउटा सन्देश पनि हामीले दिन खोजेका छौँ। र अर्को सन्देश भनेको चाहिँ यसपालिको पाँचौँ राष्ट्रिय महाधिवेशनले हाम्रै जनताहरूमा एउटा विश्वास पलाउनेछ। पक्कै पनि अब मङ्गल उठेको रहेछ, अब उठ्ने नै रहेछ, अब चाहिँ केही गर्छ है मङ्गल सङ्गठनले भनेर चाहिँ यहाँका चाहिँ हाम्रै मान्छेले त विश्वास जगाउनु छ र जाग्नुपर्छ। र अर्को नम्बरमा चाहिँ हाम्रै कार्यकर्ताभित्र पनि अहिले चाहिँ अब कति त लाइनमा लाग्नु भएको छ होइन, हुन्छ नि त्यस्तो। मैले केही व्यक्तिहरूलाई कोट गरेर भनेको होइन, केही त्यस्तो हुनुहुन्छ होला। अब यसले के गर्छ भन्दाखेरि ओहो अब साँच्ची नै हामी त जनताले त हामीले विश्वास गर्न थालेछ होइन, तमाम नेपाली नागरिकले हामीले विश्वास गर्न थालेछ, अब हामी साथी सिरियस भएर लाग्नुपर्छ र चुस्त दुरुस्त भएर हामी लाग्नुपर्छ भन्ने हामीमा एउटा चाहिँ यसपालिको चाहिँ सन्देश जानेछ। र हाम्रो सुतेर बसेका केही नेता कार्यकर्ता चाहिँ अहिले सुतेर बसेको हाम्रो मूलवासी मङ्गोलहरूलाई विशेष यसपालि यसले सन्देश दिनेछ।
यो बाहेकको अलिक मैले तपाईँलाई अर्को सङ्गठनकै विषयमा म केही फरक कुरा मैले सोध्न चाहेँ।
हजुर,
त्यो भनेको चाहिँ अहिले जुन सङ्गठन चाहिँ तपाईँहरूले जुन रूपमा अगाडि लगिरहनु भएको छ, अब अहिलेको यो जुन सङ्गठन महाधिवेशनसम्म तपाईँहरूले कसरी समाप्त गरेर अथवा कसरी के गरेर लाने तयार छ भनेको मतलब चाहिँ अहिले अब तपाईँको वडा तहको, स्थानीय जुन स्थानीय तहको, त्यसपछि र नगर, जिल्ला, प्रदेशको यसको निर्वाचनहरू अथवा यसको जुन प्रक्रियाहरू, अधिवेशनहरू के भइराखेको छ?
अब हाम्रो प्रक्रियाहरू तलदेखि नै अहिले भइरहेछ। हिजो अस्ति अब हाम्रो सुनसरी जिल्ला सभामा त गएछौँ, अब स्थानीय हाम्रो चाहिँ अधिवेशन भएको छ होइन, र अन्य जिल्लामा पनि तयार भइरहेको छ, प्रदेशमा पनि तयार भइरहेको छ, तयार हुँदै माथि आउँदैछ, एकदम तयारीकोमा छ।
भनेपछि त्यो सबै सहमति, इलेक्टेड, सेलेक्टेड के हुँदैछ उहाँहरू?
अब पुरा अब
सेलेक्टेडको त कुरा नगरौँ, इलेक्टेडकै कुरा गरौँ होइन,
अहिलेसम्म तपाईँको सबैजना इलेक्टेड र सहमतिमा भएको प्रायः देखिन्छ, सर्वसम्मतमै होइन।
सर्वसहमति नै हो।
अब माथिसम्म त्यस्तै होस्, त्यसरी नै जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। भोलि इलेक्टेड नै अब के हुन्छ त्यसमा त अब निर्वाचन अब चुनावै लडाउनुपर्छ नि, त्यो ठुलो कुरो होइन, त्यो मिलाएर जानुपर्छ।
त्यो त लोकतान्त्रिक तपाईँहरूको सुन्दरता पनि हो नि त, इलेक्टेड चुनाव हुनु।
लोकतन्त्र सुन्दरता पनि हो, त्यो लोकतन्त्र अधिकार पनि हो। त्यो व्यक्ति अब नेताजीहरूले त्यो अधिकार प्राप्त गर्नु पाउनुभयो र सिङ्गो सङ्गठन र त्यो लोकतान्त्रिक अभ्यास पनि हो कि त्यसमा कुनै ठुलो कुरो छैन, तर मिलाएर जानुपर्छ सबै कुरा।
अहिले तपाईँ तत्काल के भन्छ प्रचार विभाग प्रमुख भएको कारणले गर्दाखेरि यो तपाईँलाई मेरो अन्तिम क्वेसन, तमाम देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म के भन्न चाहन्छु भने अहिलेसम्म मैले अब लगभग नेपालको धेरै जिल्ला घुमेँ। अब अहिले नाम त लिँदा समय जान्छ, नपुग्ला होइन, नपुग्ला। म धेरै एउटा जिल्लाहरू त घुमेँ, तर मैले अहिलेसम्म चाहिँ म एउटा मैले चाहिँ टिपोट गरेको कुरा चाहिँ के हो भने नि, अहिले मैले टिपोट गरेर चाहिँ म अब सबैसँग कार्यकर्ता, नेता, सहकर्मी साथीहरूसँग म घुलमिल गर्छु। अनि कतिको एउटा विचार हाम्रो मान्छेको एउटा विचार चाहिँ कस्तो किसिमको जाग्दो रहेछ भने एउटा निश्चित समय क्या, म 3 वर्ष 4 वर्ष लाग्छु, त्यस पछाडि भएन म छोडिदिन्छु, 2 वर्ष लाग्छु होइन, त्यो किसिमको हाम्रो बुझाइ हुन्छ। अधिकांश मान्छेको त्यो बुझाइ हुन्छ क्या, र त्यो मान्छे त्यो समयको त्यो अवधि त्यो तयार पनि गरिँदो रहेछ क्या, त्यो एउटा हुन्छ नि समय होइन, अब विभिन्न त्यो कारणले हुन्छ।
होइन, एउटा उमेरको कारणले पनि होला होइन,
तर यो राजनीति भनेको चाहिँ मैले बार बार के भन्न चाहन्छु भने यसको निश्चित गन्तव्य हुँदैन कि, र समय पनि हुँदैन, यसमा निरन्तरता लाग्नुपर्छ होइन।
कि लाग्नै भएन।
अब होइन लाग्ने भएन भन्ने कुरा त हुँदै हुँदैन, लाग्नै पर्छ होइन, लाग्नै पर्छ। र फेरि सम्पूर्ण सबैजना लागेर त्यो नेतै मात्रै भन्दै हिँड्नुपर्छ भन्ने होइन क्या। लागिसकेपछि कम्तीमा शुभेच्छुक बन्ने, शुभचिन्तक बन्ने होइन, सदस्य बन्ने, अनि तपाईँको चाहिँ कम्तीमा नजिक चाहिँ हुनुपर्छ। र विशेष गरी लिडरहरूलाई चाहिँ मेरो जो लिडिङ गरेको लिडरहरू चाहिँ मेरो लिडरहरूसँग चाहिँ मेरो एक किसिमको अनुरोध चाहिँ के भने नि, मैले अहिलेसम्म संसारको राजनीति या नेपालकै वर्तमानको परिस्थिति हेर्दै गर्दाखेरि अहिलेसम्म चाहिँ के छ भन्दाखेरि त्यो एउटा समय अवधि तोक्नु भएन क्या, त्यो निरन्तर लाग्नु पऱ्यो क्या लिडर भनेपछि होइन, त्यो निरन्तर लाग्नुपर्छ।
1 वर्ष, 2 वर्ष, 10 वर्ष, 5 वर्ष नभएर निरन्तर लाग्नु पऱ्यो भन्छ।
अब यहीँ तपाईँको चाहिँ हाम्रो तपाईँको भविष्य भनेकै मिनोरिटी, हाम्रो भविष्य भनेको मंगोल राष्ट्रवाद, अब सिङ्गो देशको भविष्य भनेको मंगोल राष्ट्रवाद, सिङ्गो देशको सिमाना सुरक्षा भनेको मंगोल राष्ट्रवाद, सिङ्गो तपाईँको चाहिँ समृद्धि शान्ति सबै कुराको चाहिँ तपाईँको उन्नति प्रगति भनेको मंगोल राष्ट्रवाद भनेर हामी निरन्तर लाग्नुपर्छ। हरेस खानु भएन होइन, सधैँ बिचमा छाड्नु भएन, सबैजना सक्रिय भएर समानता भएर सबैजना एक किसिमको चाहिँ भ्रातृत्व विकास गरेर हामी अघि बढ्नुपर्छ।
बिचमा छाड्नु भएन। हवस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद।